Praise the Lord. प्रभु येशू मसीहको सामर्थ्य नाममा सबैलाई जय मसीह तथा स्वागत यो मेरो नयाँ च्यानलमा। पवित्र पिता परमेश्वर, सर्वशक्तिमान पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु यो सुन्दर समयको निम्ति जुन तपाईँले मलाई दिनुभएको छ, अनि यो सुन्दर वचनको निम्ति जो चाहिँ तपाईँले हामीहरूलाई दिनुभएको छ। तपाईँको नाउँको स्तुति, तपाईँको नाउँको प्रशंसा र महिमा भएको होस् प्रभु येशू मसीहको नाममा, आमेन। म आशा गर्दछु कि तपाईँ र मेरा परिवार, तपाईँ र मलाई परमेश्वरले सुरक्षित राख्नुभएको छ, हामी सुरक्षित छौँ भन्ने म आशा गर्दछु। अनि उहाँको पवित्र आत्माले हामीलाई उहाँको वचन अनुसार डोर्याउनमा पवित्र आत्माले हामीलाई मद्दत गर्नुहुनेछ भन्ने म विश्वास गर्दछु। अनि पवित्र आत्मा स्वयंले आज हाम्रो हृदयहरूलाई खोलिदिनुहुनेछ, आत्मिक आँखालाई खोलिदिनुहुनेछ, ताकि हामी उहाँको वचनलाई सम्झिन बुझ्न सकौँ भनेर साथै वचन अनुसार हामीले जीवनयापन गर्न सकौँ। प्रभु येशू मसीहको नाममा माग्दछु, आमेन। आजको हाम्रो वचन छ भजन सङ्ग्रह 34बाट, साम 34, जसको शीर्षक रहेको छ परमेश्वरको भलाइको निम्ति स्तुतिगान। परमेश्वरको भलाइको निम्ति स्तुतिगान। हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, कष्टमा परेकाहरू यो सुनेर खुसी हुन्। म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाब दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शरमले कहिल्यै झुक्ने छैन। यस दुखित मानिसले परमप्रभुलाई पुकार गर्यो अनि उहाँले सुन्नुभयो र त्यसलाई त्यसका सबै कष्टहरूबाट बचाउनुभयो। हालेलुया। परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। फेरि एकपल्ट, परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतहरूले सुरक्षाको घेरा लाउनुहुन्छ र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। आमेन, हालेलुया। परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ। उहाँमा शरण लिने मानिस धन्यको हो। हे परमप्रभुका पवित्र जन हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन। हालेलुया। जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। आऊ हे बालको, मेरो कुरा सुन, म तिमीहरूलाई परमप्रभुको भय मान्न सिकाउनेछु। तिमीहरूमध्ये कसले जीवनलाई प्रेम गर्छ र धेरै असल दिनहरू देख्न इच्छा गर्छ भने, तिमीहरूमध्ये कसैले जीवनलाई प्रेम गर्छ र धेरै असल दिनहरू देख्ने इच्छा गर्छ भने आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई झुट बोल्नबाट अलग्ग राख। खराबीबाट फर्केर असल गर र शान्ति खोज र त्यसकै पछि लाग। परमप्रभुको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँले तिनीहरूको पुकार सुन्नुहुन्छ। परमप्रभुको मुहार खराबी गर्नेहरूका विरुद्धमा हुन्छ अनि उहाँले तिनीहरूको स्मृतिसम्म पनि धरतीबाट मेटाइदिनुहुनेछ। जब धार्मिक जनहरूले पुकार गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ र तिनीहरूको सबै सङ्कटबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ। चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छन्, तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। हालेलुया। परमप्रभुले त्यसका सबै हाडहरू रक्षा गर्नुहुन्छ, तिनमा एउटै पनि भाँचिँदैन। खराबीले दुष्टलाई नष्ट पार्दछ र धार्मिक जनका विरोधीहरू जति दोषी ठहरिनेछन्। परमप्रभुले आफ्ना दासहरूका जीवन उद्धार गरिदिनुहुन्छ र उहाँमा शरण लिने कोही पनि दोषी ठहरिने छैन। आमेन।
पिता परमेश्वरलाई महिमा, स्तुति, प्रशंसा रहेको होस् आजको यस वचनद्वारा। अनि आमा बुवा तथा दाजुभाइ दिदीबहिनी जो जतिजनाले यो वचनलाई सुन्नुभयो उहाँहरूको समझलाई, उहाँहरूको हृदयलाई खोलिदिनु भएको होस् ताकि उहाँहरूले बुझ्न सक्नुभएको होस् र यसै वचनअनुसार उहाँहरू पनि चल्न सक्नुभएको होस् र उहाँले हामीलाई परमप्रभुको भय मान्नलाई सिकाउनु भएको होस्, किनकि जो परमप्रभुको भयमा जिउँदछ उसलाई चाहिँ कुनै पनि कुराको खाँचो हुने छैन भनेर वचनले हामीलाई सिकाएको छ। अनि उहाँले हाम्रा जिब्राहरूलाई कन्ट्रोल गर्नुभएको होस्, हाम्रो हृदयलाई कन्ट्रोल गर्नुभएको होस्, हाम्रो जिब्रालाई खराबीबाट र आफ्नो ओठलाई झुट बोल्नबाट अलग राख्नुभएको होस्। अनि सबै दाजुभाइ दिदीबहिनीहरूलाई पिता परमेश्वरले सहायता, मद्दत र न्याय दिनुभएको होस् भनेर प्रभु येशू मसीहको नाममा माग्दछु। आमेन।